नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिषशास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल फाल्गुन 8 गते मङ्गलबार, तदनुसार 20 फेब्रुअरी सन् 2018, फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि। यो तिथि 50 घडी 56 पल अर्थात् बिहान 2:50 रहनेछ। यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रेवती। यो नक्षत्र 15 घडी 38 पल अर्थात् दिउँसो 12:43 रहनेछ। यसपछि अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ शुभ योग। यो योग 12 घडी 46 पल अर्थात् दिउँसो 11:34 रहनेछ। आज अपराह्न 3:19 बवकरण, यसपछि बालवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा दिउँसो 12:43 विचरण गर्नेछन्। यसपछि चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 6:27 रहेको छ भने सूर्यास्त बेलुकी 5:47 हुनेछ। आजको राहुकाल अपराह्न 2:57 देखि 4:22 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। व्यापार कारोबारमा आंशिक लाभ होला। चिन्तामुक्त हुने समय परेको छ। केही विरोधीहरू सक्रिय बन्नेछन्। विशेष गरेर दिउँसो 12:43 पछाडि तनाव मुक्ति हुनेछ र ऋणमोचनको प्रयास पनि सफल बन्ला। मनमा क्रूर भावना जागृत हुन सक्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। यद्यपि मध्याह्न 12:43 पछाडि भने केही तनाव बढ्न सक्नेछ। ऋणमोचनको प्रयास असफल बन्ला र सञ्चित सम्पत्तिको दुरुपयोग भएको महसुस हुनेछ भने आफन्त र प्रियजनहरूले पनि असहयोग गर्नेछन्। आर्थिक लाभ भए पनि भौतिक क्षति हुनेछ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज भौतिक तथा आर्थिक दुवै रूपले लाभान्वित बन्ने दिन परेको छ। मनमा खुसी बढेर जाला। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। मित्र मिलन हुने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि नौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन देखियो। रचनात्मक कार्यहरू होलान्। रोकिएका काम पनि पुरा हुनेछन्। आम्दानी प्रशस्त भए पनि खर्च त्यत्तिकै हुनेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। यद्यपि मध्याह्न 12:43 देखि स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। विरोधीहरू पनि पराजित बन्नेछन्। वाद विवादमा विजयी बन्ने दिन देखिएको छ। विशेष गरेर मनमा अज्ञात भय भने बढी नै रहनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। तेस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका प्रभावले पनि श्रीवृद्धिको योग परेको छ। स्वास्थ्यमा भने केही प्रतिकूलता आउन सक्ने दिन देखिएको छ। आरामतर्फ ध्यान केन्द्रित भए पनि कार्यव्यस्तताले त्यस किसिमको अवसर प्राप्त नहुने देखिन्छ।
ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब तुला राशि। तुला राशिका व्यक्तिका लागि छैटौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। रचनात्मक कार्यहरू हुनेछन्। भौतिक र आर्थिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। व्यापार कारोबारमा सफलता मिल्नेछ। मित्र मिलाउने दिन देखिएको छ भने धर्म वृद्धि र कार्य सिद्धि हुनेछ। आज सोचेका कामहरू पूरा हुनेछन्। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि अधुरा काम पूरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण हुनेछन्। मनमा अज्ञात भय जागृत हुनेछ। शरीरमा पीडाबोध पनि हुनेछ। कसैका दुर्वचन सुन्नु या सुनाउनु पर्ला। रचनात्मक कार्यहरू प्रारम्भ गरे पनि आज त्यसलाई पूर्णता प्रदान गर्न समय लाग्नेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि स्वास्थ्यमा प्रतिकूलता आउने दिन परेको छ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। रोकिएका कामहरू पूरा गर्नका लागि प्रयास गर्ने अवसर प्राप्त हुनेछ। अरूको उत्साहले आफू उत्साही बन्ने दिन देखियो। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज धनुराशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज व्यापार कारोबारमा सफलता मिल्नेछ। धनसँग सम्बन्धित समस्या समाधान होला। लाभ बढ्नेछ भने रचनात्मक कार्यहरू हुनेछन्। बोलीको प्रभाव बढ्ला। दान दातव्यमा पनि समय र धन खर्चने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमा अनुकूल बनेका छन्। आम्दानी प्रशस्त हुनेछ। ऋणमोचनको प्रयास सफल बन्ला। व्यापार कारोबारमा सफलता मिल्नेछ। विरोधीहरू पराजित बन्नेछन्। दान दातव्यमा समय र धन खर्चने देखिएको छ भने केही आरोप प्रत्यारोपहरू पनि बढ्न सक्नेछन्। ओम हराय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ भने स्वास्थ्यमा सामान्य प्रतिकूलता आउला। आज दान दातव्यमा पनि धन खर्चनु पर्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।